हनिमुन फेरि हामी होटलमा बसेको थियौँ कि। ओहो, त्यो चाहिँ सम्झिनै मन नलाग्ने है फेरि। 12-1 बजिसक्यो रातिको। धेरै माया नदेऊ मलाई एक्लै हुँदा। यस्तो धेरै हल्ला, यस्तो झन् झन् चर्किँदो छ क्या त्यो हल्लामा। म अब चाहिँ गाली नगरी भन्नु, तलमा दौडी दौडी गएको त।
पानी
तिर्खा लाग्यो पानी खाएँ।
मैले के बिराए।
म त यता मान्छे समातेर बस्ने हो नि त, सुई लाउँदाखेरि मलाई यति डर लाग्छ के हाँसेर सुई लगाइदियो होला कि मान्छेलाई कस्तो दुखिरहेको छ यहाँ। नाटकै हो, नौटङ्की नै।
हातमा बोकेपछि चिच्याएको अरे क्या।
कतिले प्राय अब मोनालिसा भन्छ, कसैले करिना भन्छ होइन, कसैले कटरिना भन्छ, कसैले अञ्जु पन्त भन्छ,
सबैले चाहिँ अन्त भन्छन्।
सबैले चाहिँ अञ्जु पन्त भन्छ।
सबैभन्दा सस्तो फेन्सी स्टोर कलङ्की चोकबाट थानकोट जानेतिर कृषि विकास बैङ्कको ठिक अपोजिट साइडतिर एक तला माथि रहेको छ। हजुर, हाम्रो यहाँ 250 देखि 3000 सम्म फिक्स मूल्यका लेडिज जेन्ट्सका कपडाहरू पाइन्छ। प्रोप्राइटर रहिना देवकोटा।
एकछिन यता आइस्यो, एकछिन यता आइस्यो, एकछिन यता आइस्यो, बाबाबाट गइस्यो।
यहाँ मलाई डिस्टर्ब नगर न बाबाले।
ल त यो कस्तो साँच्चीकै त्यहाँ
किन
अब यतासम्म आउनु नमिल्ने होला म है।
ए
साँच्चीकै त्यस्तो देखाएको छ?
छुट्टो छुट्टो छुट्टो। ल लोट्न आँटेको बरु।
मोती जुन हामीले मोती टिप्न लगाएको हुन्छ नि, मोती एकदम मोती टिप्न लगाएको टाइपको।
यसरी यो मोती हो,
मोती पुरै
यो सबै मोती हो।
त्यो ठुलो छ नि त हजुर, त्यो भित्र नै भइसक्छ। जुन त्यो मोती हुन्छ नि, मोती
ए त्यो वाला
बक्साभित्र के बक्साभित्र
त्यहाँ भित्र नै हजुर भइसक्छ।
चर्किँदो होइन है।
अगाडि अगाडि हेर्नु न।
लिउ त लिउ।
टिपिहाल्न दिदी।
हाम्रो आर्टिस्टै उहाँ दिजु चिन्नुहुन्छ, अस्ति नै भेटाएको रेस्टुरेन्टमा भेटाएको
ए उता भेट। कस्तो राम्रो, उसले त हाम्रो आर्टै बनाएर
हजुर।
नाटकै हो, नौटङ्की नै। समात्छ मैले अब खोइ कहाँ गयो त्यसले समात्छ, खोइ कहाँ गयो?
यहाँनिर यसरी यसरी चेन तान्नु
मैले त यो अलि नसौला नि त भाइ।
पिक्चर आउँछ।
यो यस्तो यस्तो तानेर।
यता यता
यता त्यो हात अलिकति।
यताबाट गयो, यताबाट
यता हेर्ने, यता अगाडि।
अलि ताने जस्तो। ए बाबा तपाईँ के गर्ने?
यहाँनिर चुटिया छ। ठिक छ। बापरे हट, अब यो फोटोहरूमा चाहिँ एकदम दामी आउँछ क्या।
अनि यो पार्ट दिजु, हजुरले भनिसकेको छ नि, यो यसमा यो ढुङ्गा, यो लुम्बिनी।
तर
यहाँनिर बसेर
ए यो चाहिँ हो, यो
हजुर हजुर, यसमा चाहिँ अब पानी फोटो यहाँबाट लिँदा राम्रो हजुर, यताको पोजिसन त्यसमा हजुर बस्यो, अब यता आइसक्यो एकछिन
यो चाहिँ पानीको उताबाट यहाँको बस्नु।
यस्तो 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 गरेर बस्नु पर्ला नि।
बस्दा पनि भयो। यो चाहिँ बोर्ड भयो काठको नर्मल टाइपको।
लडेला टाइपको के यसरी लडेला टाइपको यसरी पानी चला जस्तो, पानी नि यसो हल्का आयो त झन् राम्रो हुन्छ कि
दिदी नङ भाँच्छ त।
भाँच्दैन यो। भयो।
अब पहिला
अब अलि केटाहरू अलिक जाँदैछ नि त, म यता बस्नु पर्ला नि त। ठिक छ
भाइ जाने हो
ल।
दिदी कुन देश जानुभयो तपाईँ?
कुन देश जाँदै हुनुहुन्छ दिदी?
Without luggage.
हजुर लगेज त त्यहाँ राखिसक्यो नि त।
राखिसक्यो।
लगेज कहाँ लिएर जानुहुन्छ नि?
अब यो ह्यान्ड क्यारी पनि लिने बानी छैन, सानो ब्याग पनि बोक्ने बानी छैन आफ्नो फेरि है।
जाने चाहिँ कुन देश?
हजुर जाने म कुन देश जाने?
युएस।
युएस?
नेपाल। नेपाल पुग्दैन होला,
नेपाल एयरलाइन्स।
नेपाल एयरलाइन्स कहाँ जाने हो?
पुग्दैन होला।
नेपाल
पोखरा जानु, पोखरा।
नेपाल एयरलाइन्समा पोखरा जाने को फेरि?
त्यहाँभित्र भूत पनि रहेछ है, भूत पनि रहेछ। आमामा कत्रो हात हौ त्यो।
दिदी आज भिनाजुले लिएर आउनु भए हुनुभयो हुन्थ्यो।
ल बाई बाई। आज भिनाजु चाहिँ नि त्यहाँ भिजिट
भिजिट भिसामा कि?
यहाँ भूत बगलाई
भिसामा आज भिनाजु त्यो पत्रकार सङ्घको हाम्रो त्यो चलिरहेको छ नि चुनाव,
चुनाव दियो अरे, के अरे भोट दियो अरे आएको।
त्यसको लागि उहाँ पनि व्यस्त।
यहाँ आउने हो कि?
ए यहाँ त हाम्रो यहाँ
ठ्याक्कै टाउको त्यहाँ पनि
Blessing लिँदा टाइम।
यो यहाँ आउनु पऱ्यो होइन।
यहाँ
ऊ ब्लेसिङ लिए जस्तै।
यो टाउको यतिको।
नाइस। एउटा फोटो लिन्छु है यस्तै एकैछिन है।
आशीर्वाद लिइसकेको मैले भन्न लागेको थिएँ, म उता बिजी भएर।
त्यो
Thank you.
अनि यहाँ यताभित्र दिदी तिर्खा लाग्यो भने पानी यहाँ
यहाँ तिर्खा लाग्यो,
त्यो पानी
लाग्यो पानी
तिर्खा लाग्यो पानी खाए
मैले के बिराए। यसमा चाहिँ एउटा
आयो।
मजाले।
तिर्खा लाग्यो पानी खाए मैले के बनाएँ माते किधर आते जाते। अब के भयो यो?
यसमा यो
त्यस्तै भनेर
एन्जल, यसमा चाहिँ हात लुकाउनु पर्छ।
अब कुन चाहिँ दुईटा दुईटा एन्जल बस्छ यहाँ?
हात लुकाउनु पर्छ।
कस्तो यस्तो? म बिचमा छु त है, बिचमा छु।
किनकि
कपालहरू के छ नानु हेर्नु त।
ठिक छ।
यहाँ भन्दैनन् क्या, यहाँ यहाँ भन्दैनन् क्या, यहाँ मान्छेहरू एकदम खतरनाक मान्छेहरू छन् यहाँ।
कपाललाई नै अझ ब्याक साइडै गरिस् नि, किनकि त्यसमा त
अघि त टुपी निस्किरहेको त केही नभन्दा यार। कस्ता कस्ताहरू। ल यति ठिक छ।
ठिक छ, ठिक छ।
भयो। ल
अब यता रोयल भयो।
अब के
यता पनि जाओस् एक लोक। नाइस।
भयो? लेकै जस्तो छ होला है।
दिदी बुइ
अबुई माते फिर किधर से आते बाबा?
पीबाट बाहिर निक्लिए जस्तो छ यता है।
यसमा त के नगर्नु होला। यस यो देखेर को डराउँछ? यसको नाम हटिहाल्छ। हो, मलाई पनि त्यस्तो भएको थियो नि त पहिला, कस्तो सताउने नि। अहिले त मलाई केही हुँदैन।
ब्रुसलीसँग के लडिरहनु, सिधै सुई लाउँ कोरोनाको
यो ब्रुसलीसँग नि के लड्नु, म लडाइँ झगडा गर्न आएँ।
कोरोनाको भ्याक्सिन
पछाडि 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 सुई पछाडि
के आइलाग्यो नि?
दिदी यस्तो
सुई त अनि यस्तो गर्नुपर्छ नि त, यहाँ यसो गर्नुपर्छ होला नि। अब यो सर्दैन यस्तो त।
होइन, यहीँबाट यस्तो
यहीँबाट गर्नु।
होइन, यो त नाटकै हो, नसुन्ने। न यसै गरौँ न, गरौँ के गर्नु, साँच्चीकै लगाइदियो भने त सकिगयो नि। मलाई यहाँ लाग्दै लाग्दैन कोरोना। ए बा माया बिरामी गरिसक्यो। ओके, यहाँनिर हुन्छ होइन?
हो।
आएको छ।
ए भयङ्कर। अब अलिकति एक्सप्रेसन घोचेको वाला
म यतिकोमा म बस्छु है त, यतिकोमा बस्छु ल।
आया वाला आउनु पर्यो।
दिदी दुखेको बेला है ल।
यस्तो दिजु, दिजु यस्तो।
म त यता मान्छे समातेर बस्ने हो नि त, सुई लाउँदाखेरि मलाई यति डर लाग्छ। के हाँसेर सुई लगाइदियो होला कि मान्छेलाई कस्तो दुखिरहेछ यहाँ। भयो, पुग्यो पुगल पछि भयो।
हाँसिरह है, माथि चाहिँ हाँसिरह, यता चाहिँ पुरै।
अब कफी खाउँ।
घटेको छैन। ल दिदी, मोनालिसासँग कफी खाइदिउँ।
कफी
कफी खाने कि वाइन खाने?
कफी खाने कि वाइन खाने?
वाइन खानु त मनाइन्छ, म खाँदिनँ।
कफी खाने। ल कफी
वाइन खाएको यहाँनिर साँच्चीकै देखेला र फेरि ऊ फेरि सुरु गरी चाहिँ भन्छ नि। उसो त कुन कानमा सुन कति नाम राख्थे खानु न पिउनु कहाँनिर बस्नु त यो?
हो त्यहाँनिर
उभिएर दिदी।
ए ऊ चाहिँ बस्ने, हामी चाहिँ उभिने।
ल उभिनलाई नि के कसो हो यहाँनिर यसो यसो राख्नु पर्ला नि त। यति मात्र हो। ल
यता जाओस्।
यो कपालले फेरि यो ल बाँध्नु पाएँ भने चाहिँ यो भयो कहाँ गर्ने के गर्ने यसमा चाहिँ?
यो हलो समाज जस्तो गर्नु न, यता उताबाट होइन, उताबाट त्यो डन्डी समाएर त्यो अर्को हातले समाज।
यताबाट यता
यहाँ होइन दिदी, यहाँ माथि। यहाँ होइन,
ल ल
त्यहाँ समातेर यता फर्किनु।
यति हो हलो भने
के हो
हेलो।
यस्तै हो। अनि यो आमा दिदीले छेक्यो नि त फेरि हुन्छ।
यसमा ब्रस
दिदी
यो
दिदी
शेखर, शेखर ब्रस आर्टको ब्रस छैन, आर्टको ब्रस।
गोरु बिग्रिँदैन।
छैन होला त्यो ब्रस चाहिँ पख्दैन। एकछिन
उता जा बाबा, उता जा भनेको
म चाहिँ मलाई सानो बेलाको याद आयो क्या। ल भयो।
आयो।
यो समात्नु न नि।
दिदी यताबाट बिउ फ्यालेर चाहिँ यहाँ समाउने हो।
अब कसरी यो?
यहाँ फ्यालेर यहाँ समाउने।
यहाँ समात्नु यो
यो दिनु त। कसरी गर्ने रे यो?
यस्तो समाते जस्तो उसले दिन्छ।
यस्तो यस्तो डोलाएर चाहिँ केही खेती किसानी गर्दैन होला। ऊ चाहिँ फेरि नाटक भन्ने भयो बा मलाई। ल ल्याऊ ल्याऊ। कहाँ छौँ हामी? यहाँ साउजी हुनुहुन्छ यहाँको।
हजुर।
3D आर्टमा चाहिँ छौँ।
नमस्ते, नमस्ते सबैजनालाई।
हजुर।
हामी अहिले ललितपुरको इमाडोल महालक्ष्मी नगरपालिका वडा नम्बर 4 ओचो हाइटमा छौँ।
हजुर।
यहाँ चाहिँ यो नेपालकै फर्स्ट म्युजियम यो चाहिँ आजबाट चाहिँ सञ्चालन भएको छ। अब दिदीहरू सबैजना आइदिस्यो, एकदम हजुरहरू सबैजना मिडियाकर्मी सबैजनाले एकदम सहयोग गरिदिइसकेको छ, धेरै धेरै खुसी लागेको छ। अब ठाउँ चाहिँ त्यो हो, अरू कुरा चाहिँ दिदीले नै भनिदिन्छ।
ओके, हामी लगभग आधी घुमिसकेका छौँ म्युजियमको, होइन? कस्तो लाग्यो, कस्तो हुँदैछ अहिले समग्रमा अनुभव?
होइन, यो चाहिँ एक्ज्याक्ट त्यहीँ छु भन्ने चाहिँ आभास पुरै दिलाएको छ क्या। अनि यो जो हुनुहुन्छ यसको आर्टिस्ट, नाम उहाँको
ओम सर, हाम्रो ओम प्रकाश यहीँ हुनुहुन्छ हाम्रो, उहाँ पनि।
ओम ओम प्रकाश उहाँ हुनुहुन्छ, ओम प्रकाशजी होइन। यसो आएर तपाईँले पनि यसो आफ्नो चाहिँ नि सुन्दर मुहार देखाइदिनुहोस् हजुर, केही छैन जिन्दगीमा
हजुर
हजुर।
होइन, किनकि यहाँको जति पनि आर्ट छ उहाँले गर्नुभएको छ, एकदमै राम्रो।
हजुर।
उहाँको लागि पनि एउटा ताली पनि बजाइदिनु प्रभु होइन। ल धन्यवाद तपाईँलाई।
हजुर।
अनि तपाईँको यो कलाको लागि हामी एकदम आभारी छौँ। यस्तो राम्रो चाहिँ कला तपाईँको हातमा रहेछ होइन, धेरै धन्यवाद तपाईँलाई। हस् हस्।
ओके।
अनि त्यो छ भनेदेखि अब मैले अरू त बाँकी नै छ घुम्नलाई अझै होइन। अनि उहाँ हुनुहुन्छ हाम्रो नरेश बुढाथोकी, उहाँसँग मैले गीत पनि गाएको छु, मेरो प्यारो भाइ पनि हुनुहुन्छ अनि एकदम हम्बल पर्सन उहाँ। अनि उहाँ आफैमा पनि एउटा सङ्गीत पनि गर्नुहुन्छ उहाँ र राम्रो गायक पनि हो। र उहाँले यो चाहिँ नेपालमा अब केही होइन अलिकति हेर्न लायकको घुम्न, खासमा भनौँ त नेपालमा धेरै जस्तो घुम्ने ठाउँहरू छैन, त्यही कारणले गर्दाखेरि पनि यो ठाउँ चाहिँ निर्माण गरिएको हो।
हजुर,
मलाई एकदमै राम्रो लाग्यो। अझ बाँकी त छँदैछ घुम्नलाई अझै। र उहाँकै एकदम सुन्दर अर्धाङ्गिनी चाहिँ यहाँ हुनुहुन्छ, आउनुहोस् हजुर। यहाँ केही अप्ठ्यारो मान्नु पर्दैन, हामी पानी पनि पिउँदैछौँ हजुर है।
यहाँ
हजुर।
यो चाहिँ अहिले भर्खर थाकेछ।
एकदम घुम्दा घुम्दै थाकिसकेछौँ हामी, त्यही भएर पानी खाँदै इन्टरभ्यू गर्दा पनि बेस्ट होला।
खानुहुन्छ पानी?
हजुर हजुर हजुर।
खानु खानु, केही खानु खानु न खानु, यहाँ खोइ दिनुहोस् हजुर, केही छैन। तिर्खा लाग्यो पानी खाएँ मैले, के बिराएँ बाबा।
मैले के बिराएँ?
अनि उहाँको नाम चाहिँ के नाम तपाईँको?
अन्जिता भण्डारी।
अन्जिता भण्डारी हुनुहुन्छ उहाँ।
हजुर।
अन्जिता भण्डारी बुढाथोकी हुनुहुन्छ अरे होइन। अनि उहाँलाई पनि धेरै धन्यवाद, उहाँको पनि धेरै ठुलो हातहरू छ
हजुर।
सो अन्जुजी, जब घुमिरहँदाखेरि चाहिँ कतिको त्यो म्युजियमै घुमे जस्तो भाइब्स हुन्छ नि, त्यो फिलिङ कतिको लिनुभयो?
हजुर। अब त्यत्रो घुम्दा घुम्दा यहाँ देख्नु पनि थकाइ लाएर पानी खाइरहेको छु यहाँ होइन।
हजुर।
भाइब्स त एकदम राम्रो। त्यो अघिनको त्यो जुन मोती टिप्ने त्यो टाइपको त्यो असाध्यै असल लाग्यो अझ। अनि मोनालिसासँगै चिया यसो टक्कर दिइरहेको त्यो पनि राम्रो लाग्यो मलाई होइन।
हजुर।
अनि प्लेनको यात्रा साँच्चीकै बाहिर यात्रा गर्न आएको जस्तो त्यो फिल भयो। अन्य धेरै अब इजिप्टको मलाई एकदम मनपर्ने, इजिप्ट जान मन लाग्ने, त्यसको अब अहिले यहाँ बाँकी नै छ।
जहिले पनि विवाह गरिसकेपछि भिनाजुसँग हिँड्नुहुन्थ्यो, आज एक्लै हिँड्नुभयो।
थीर सरलाई हामी एकदम मिस गरिरहेछौँ यहाँ।
हेर कुरा फेरि मोड
एकदम दर्शकले पनि हजुरहरू अब नवजोडी देख्न पाए अझ राम्रो हुन्थ्यो भन्ने
उहाँ
सायद दाइले पनि इच्छा गर्नुभएको थियो होला होइन, दिदी
अपेक्षा राख्नु भएको थियो।
मैले
भिनाजुलाई नै।
बोलाउनु भएको
एकदमै रिक्वेस्ट पनि गरेको थिएँ भिनाजुलाई पनि।
बोलाउनु भएको
हजुर।
भिनाजुले म टाइम भ्याएसम्म म आउँछु आउँछु भनेर भनिसकेको थियो।
हजुर।
आज उहाँ आइसिन्छ होला आज, उहाँ पनि पत्रकार नै भइसिन्छ, त्यही भएर चुनावले गरेर।
अब भरेसम्म पनि मिल्यो भने आउनुहुन्छ आज, किनकि पत्रकार हाम्रो महासङ्घको चाहिँ नि त्यो भएको कारणले पनि चुनाव रहेछ, अनि त्यस कारणले पनि व्यस्त हुनुहुन्छ, अन्य अफिसको कामहरू, अनि बेलुकासम्म पनि मिटिङ छ भन्नुहुन्थ्यो। तर एकदम आउने इच्छा गर्नु, म सकेर भने आउँछु भन्नुभएको छ। अनि त्यस्तो छ। जे होस् अब यसो घुम्न लायक अलिकति स्ट्यान्डर्ड यो खालको चाहिँ यहाँ 3D art यहाँ छ इमाडोल स्थित होइन। हजुरहरू पनि आउन सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ। अब फ्री समय के गर्ने भन्दा अहिले घुइँचो लागिसकेको छ यहाँनिर होइन, कति धेरै आउनु भएको छ, नयाँ चिज हो यो। अनि अब हरेक चिजमा चाहिँ नि एकदम राम्रो एउटा पोजिटिभ भाइब्स देखिरहेको छु, नयाँ ठाउँमा गएको जस्तो अनुभूति भइरहेको छ। त्यस्तो खालको चाहिँ आर्ट बनाइदिनु भएको छ उहाँले, त्यहीँ छु जस्तो नै छ क्या
दिदी, तपाईँ विश्वको धेरै देशहरू घुमिसक्नु भएको छ, यस्तो म्युजियम अहिलेसम्म जानुभएको थियो कि भएको थिएन?
छ। अब यो यस्तो यस्तो आर्टवाला चाहिँ मैले छैन है, तर साँच्ची भन्नुपर्दा, किनकि रियल अब जस्तो जङ्गलहरू भनौँ होइन, रियल त्यो माछाहरूका कुराहरू यस्तो यस्तो टाइपको पशु पक्षीहरूको रियल बनाएकाहरू यस्तो त छ। अस्ति अस्ट्रेलियामा पनि म त्यसको एउटा राम्रो भिडियो पनि बनाएको छु मैले। म्युजियमहरू प्रायः प्रायः हिस्टोरिकल कुराहरू चाहिँ मलाई सुन्न मन लाग्छ, देख्न मन लाग्छ, बुझ्न मन लाग्छ, अनि त्यसरी गइरहेको हुन्छु। तर यस्तो यस्तो आर्टमा चाहिँ छैन म। अझ यो सानोवाला अझ अर्को छ है, हाम्रो कुमारीपाटीमा छ, त्यहाँ पनि मलाई अस्ति रेस्टुरेन्ट भयो, त्यहाँ पनि कस्तो राम्रो राम्रो छ।
हजुर, कुमारी पार्टीमा रेस्टुरेन्ट भयो हाम्रो।
अनि त्यहाँ पनि म अस्ति नै गएको थिएँ, मलाई साह्रै राम्रो लाग्छ त्यहाँ पनि। र यो चाहिँ अब ठुलो नै भयो यो चाहिँ, अब यहाँ चाहिँ एकदम ठुल्ठुलो रुममा पुरै रुमलाई चाहिँ कभरअप गरिएको छ। अब यो कति कति तले हो यो?
यो 2.5 तलाको घर हो लगभग।
2.5 तलाको घरमा सम्पूर्ण यही नै छ होइन, त्यस्तो छ।
हजुर,
अब यहाँ पछाडि पनि हेर्न सक्नुहुन्छ, अब हामी यस्तो राम्रो ठाउँमा छौँ भाइ, यो कहीँ खोजिन्छ यस्तो, भेटिन्छ यस्तो, ल हेर्नु यस्तो महलमा।
दिदीले त कमेडी पनि गर्न थाल्नु भएको छ नि त आजभोलि।
आजभोलि कहाँ नि, पहिल्यैदेखि गर्थेँ नि भाइ।
सो धेरै कन्ट्रीहरूको यहाँ अझ आर्ट पनि गरिएको छ होइन, कुन चाहिँ कन्ट्री एकदमै जाने इच्छा छ भिनाजुसँग? जब आज भिनाजुकै बढी कुरा हुन्छ जस्तो छ है।
हुन्छ जस्तो छ। अब अहिले कोरोनाको यो अलिकति बिगबिगीले गाह्रो पारे, नत्र विदेशमा हरेक ठाउँमा सबै प्रियजनहरू हुनुहुन्छ, साथीभाइहरू हुनुहुन्छ नि त, अनि सबैले बोलाइरहनु भएको थियो। अब धेरै ठाउँमा जानुपर्ने पनि थियो। फिजी अनि मोरिसस जानु मन छ, जान्छौँ होला। अब थाइल्यान्डतिर त हामीले अब प्लानिङ पनि गरेको थियौँ होइन, भाइ हाम्रो बहिनीहरू हामीहरू सबै यसो जोडी जोडी यसो रमाइलो एउटा हुन्छ नि मोमेन्ट एउटा जिउँ भन्ने पनि थियो।
सबैजना जाने भनेर त्यो पनि जान्छौँ हामी छिट्टै नै।
अब हेरौँ यो कोरोना बहादुरले के गर्छन् होइन, यो हजुरबाउ बनेर आइरहनु भएको छ, अब के गर्ने।
विवाहले चाहिँ के कुरा परिवर्तन ल्यायो जीवनमा?
विवाहले एकदम ड्रास्टिक परिवर्तन हुने आदि इत्यादि त्यस्तो त केही होइन, तर एउटा निर्धक्कता अनि एउटा साथ अनि एउटा जिउने ऊर्जा त्यस्तो मिल्ने चाहिँ हुँदो रहेछ। अनि त्यो चाहिँ अहिले मैले अनुभव गरिरहेको छु। अनि मेरो मनमा एक किसिमको नेगेटिभिटी एउटा हस्बेन्डको लागि, बोयफ्रेन्डको लागि चाहिँ नि, यो सम्बन्धको लागि चाहिँ एकदम नेगेटिभिटी थियो, एकदमै मलाई चिडचिडापन थियो। म यसलाई एकदम नकारात्मक तरिकाले सोच्थेँ, बुझ्थेँ। अनि मेरो नानीले परितोषिकाले सधैँ भन्छ सबै मान्छे त्यस्तो हुँदैन मम्मी भनेको कुराहरू चाहिँ अहिले आएर हो रहेछ जस्तो लाग्छ। त्यही
नानी मोडलहरूमा पनि जानुभयो।
परितोषिका पनि आज अघि बिहान पनि मेरो भिडियो कल भएको थियो, आज फोटोसुट रहेछ कि उसको दिनभरि। अनि मलाई भन्दै थियो मलाई एकदम मन छ जानलाई, भनिदिनु ल अङ्कललाई भन्दै थियो क्या, मलाई एकदम मन छ जानलाई, म छिटै काम सक्यो भने छिटै सुट सक्यो भने आउँछु भनेको छ नानीले।
सो मैले दाइलाई सोध्न चाहेँ, यस्तो अब हुन्छ नि यो कोरोनाको महामारी अहिले जुन छ होइन, यो टाइममा तपाईँहरूले म्युजियमहरू खोल्नुभयो, के छ, कतिको डाउट छ, आउनुहुन्छ कि हुन्न?
हजुर हजुर।
किनभने भिड नगरिदिनु भन्नुभएको छ अहिले पनि होइन।
अब न्युजमा चाहिँ त्यो आइ पनि रहेछ लगभग। अब हामीले कोरोनाकै कारणले नत्र आजभन्दा यो 8 मन्थ 9 मन्थ अगाडि नै ओपनिङ भइसक्थ्यो। अब यो कोरोनाकै कारणले हामी अड्केरै अहिलेसम्म। अहिले त अब लगभग भिड अहिलेको माहौलमा फेरि हल्का अब भिड नगर्नु भने पनि लगभग भिड त छ नै पनि होइन। तर अब हामीले पनि यसलाई चाहिँ सेनिटाइजर, मास्क अनि अब आज चाहिँ ओपनिङकै दिन भएको भएर अलिकति भिडभाड पनि छ। अब तर भोलिबाट चाहिँ एउटा रुटिन वाइज पर आवर एकचोटिमा यतिजना मात्रै छिराउने, अनि त्यहाँबाट चाहिँ अलिकति होल त्यो हुल चाहिँ नहोस् भन्ने हिसाबले चाहिँ त्यो हिसाबले हामी त्यो एउटा नयाँ एउटा रुल चाहिँ ल्याउँदैछौँ।
अनि त्यो ग्रुप निस्किसके पछाडि चाहिँ एउटा ग्रुप निस्किसके पछाडि चाहिँ अर्को सेनिटाइज गरिदिने अनि फेरि अर्को ग्रुप गर्ने त्यो।
गर्छौँ त्यो एउटा ग्रुप निस्किन्छ अनि फेरि अर्को भिजिट गर्छ। हजुर हजुर।
टिकट काउन्टर पनि देख्यो, कतिको टिकट काटेर छ भित्र?
टिकट 350 छ ठुलोको लागि, अनि सानो 10 भन्दा तलको लागि चाहिँ 250 मात्रै छ टिकट चाहिँ।
जस्तो अब बिजनेस सुरु गरिसकेपछि त लगानी पनि लाग्छ होइन, अभियसली होइन, कतिको लगानीमा चाहिँ यो सम्भव भयो?
हजुर। लगानी त हाम्रो अब सोचेभन्दा हामीले धेरै लगानी गरिसक्यौँ यसमा। अब लगानी ठ्याक्कै सबै लगानी अलमोस्ट लगभग 1.5 करोडभन्दा माथि गयो हाम्रो।
अब यो उठ्ने कहिले बाबा, त्यही भएर आइदिनुहोस् बाबा, उठाइदिउँ अब क्या।
हजुर
धेरै कलाकारहरू आज बिजनेसमा लाग्नु भएको छ, हजुरको पनि केही
हो मेरो अब सोच हो स्टुडियो अनि इन्स्टिच्युट होइन, कति धेरै अब यहाँ भाइले नै कति भन्नुहुन्छ, हाम्रो कति हुनुहुन्छ, प्यारेन्ट्सहरूले कति नानीहरूलाई ल्याउनुहुन्छ, तपाईँले सिकाइदिनुहोस् न भन्नुहुन्छ, त्यस्तो खालको एउटा चाहिँ हुनुपर्छ जस्तो लाग्छ। त्यही कारणले अब चाहिँ सोच बनाइरहेको छौँ।
तपाईँहरूले सँगै काम पनि गीत पनि गाउनु भएको छ,
हजुर हजुर,
हजुर।
आज सुन्न सकिन्छ? सबैजना हुनुहुन्छ साथमा होइन।
त्यस्तो पनि हुनसक्छ।
हुनसक्छ, स्योर स्योर।
रेडी।
हामीले लगभग 2 वर्ष भयो दिजु यो गीत गरेको 2 वर्ष, अहिले 1-1.5 वर्ष भयो। आयुष्मान देशराजजी र प्रियङ्काजीले यसमा चाहिँ गर्नुभएको थियो, एक्ट गर्नुभएको छ।
एक्ट गर्नुभएको छ।
गीत चाहिँ इन्द्र आरपीजीले उहाँकै शब्द सङ्गीत हो यो।
गीत चाहिँ कान्छी बोलको गीत छ। कान्छी हो कान्छी हो कान्छी हो कान्छी हो, हे जुन राम्रो जुन राम्रो जुन राम्रो, हे जुन राम्रो ताराले तिमी राम्रो भन्छन् साराले, हे जुन राम्रो ताराले तिमी राम्रो भन्छन् साराले, हे आकाश राम्रो बादलले बादलले मारुनी म तिमी मादले, बादलले मारुनी म तिमी मादले।
आकाश राम्रो ताराले, तारा होइन भने यो झन् पो रमाइलो हुने भयो। आकाश राम्रो बादलले मारुनी म तिमी मदले, अब एक्ज्याक्ट भयो। आकाश राम्रो बादलले मारुनी म तिमी मदले, कान्छा हो कान्छा हो कान्छा हो कान्छा हो कान्छा हो।
तिम्रो माया थाहा छैन कति।
यो एकदमै राम्रो गीत चाहिँ हो। अब यो धेरै समयसम्म यसको चाहिँ नि राम्रो तरिकाले मैले नहेरिरहेको नबुझिरहेको हुनाले पनि कति अन गर्नुहुन्छ, तपाईँले एडिट चाहिँ गर्नुहोस् ल।
ओके, जस्तो अब भर्खरै
फेरि जे गर्नु भनेको त्यो चाहिँ गर्दैन है, फेरि यहाँ कुरो यहाँ
होइन, यहाँ सबैजना चिनेको छ नि
हामी सबै एडिट गरेर राखिदिन्छौँ।
बिग्रिन्छ फेरि। ल ल।
जस्तो अब भर्खरै दिदी भिनाजु फ्री टाइम बिताएर आउनु भएको छ भनौँ न, अब हनिमुन नै भनौँ न, इन्डिया जानुभएको थियो, कस्तो रह्यो यात्रा? अनि कतिको अब त्यहाँ नेपाली पनि भेट्नुहुन्छ होइन, कतिको आफ्नोपन महसुस भयो? अब हनिमुनकै कुरा सुनौँ न सबैलाई,
ए अब हनिमुन भन्नाले त्यस्तो पर्टिकुलर त्यस्तो त छैन होइन, जस आफ्नै ठाउँमा इलाम होइन, अनि इलाम हुँदै पशुपति नगर अनि यता दार्जिलिङ गएको एक दिन मात्रै हो। दार्जिलिङको भिजिट त एक दिनको मात्रै थियो, तर यस्तो धेरै धुमधुमेको दिन र पनि कस्तो एक किसिमको मिठास थियो। अनि हल्का पानी पनि पर्न थाल्यो, चिसो पनि थियो होइन। तर त्यहाँको त्यो जुन पुरानो पुरानो त्यो बिल्डिङहरू 200 वर्ष यस्तो यस्तोको रहेछ, कतिपय कुराहरू चाहिँ एकदम मन छुने कुराहरू पनि भेटेँ। र एक दिनको घुमाइमा अब कति नै घुमिन्छ र, तर जति घुम्यो त्यो पनि एकदमै त्यहाँको हाम्रो त्यो अर्जुन दाई हुनुहुन्छ, उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। मित्र लामा दाईलाई पनि धन्यवाद दिन चाहन्छु होइन, उहाँहरूले जो कोअर्डिनेट गरिदिनु भयो, त्यहाँ हामीलाई थाहा थिएन कति कुराहरू। अनि त्यहाँको बसाइ पनि एकदम राम्रो भएको थियो। अर्को चाहिँ त्यहाँ होटलमा बस्दाखेरि हामी होटलमा बसेको थियौँ क्या, ओहो त्यो चाहिँ सम्झिनै मन नलाग्छ है फेरि।
सेयर गरिदिनुहोस् न।
त्यो अब त्यो के ग्रुपहरू के जाति हो उहाँहरू, अब जे होस् कुनै जाति हुनुहुन्थ्यो होइन, पर्टिकुलर यो नभनौँ, तर यस्तो धेरै हल्ला उहाँलाई 12-1 बजिसक्यो रातिको, यस्तो धेरै हल्ला, यस्तो झन् झन् चर्किँदो छ क्या त्यो हल्लामा त छक्क पऱ्यो भाइ के हो त्यो। अनि यस्तो मलाई एकदम असह्य भयो क्या, म सुत्नै नसक्ने असह्य भयो। अनि म उठेँ र म अब चाहिँ गाली नगरी भएन, तल म दौडी दौडी गएको त के को हुन्थ्यो, तल कोही पनि छैन, मान्छे कोही पनि छैन, सुनसान नै। अचम्म त्यत्रो चाहिँ नि आवाज कहाँबाट आयो भन्छु म, भरे यसो आएर हेरेको त अर्को बिल्डिङको यहाँसम्म आएर छ, कस्तो हल्ला होला त त्यो। अनि त्यो एउटा चाहिँ नरमाइलो एउटा चाहिँ त्यहाँनिर निदाउनै नपाएको केस चाहिँ मलाई झ्याउ लाग्छ।
भनेपछि डिस्टर्ब धेरै भएछ है।
त्यस्तो डिस्टर्ब धेरै भयो।
ओके, सर्ट ट्रिप रहेछ होइन, एक दिनको मात्रै रहेछ। अब अलिक लामो ट्रिप जाने प्लान चाहिँ कतिको भइरहेछ?
लामो ट्रिप चाहिँ यही अब कामहरू पनि छन् चाहिँ होइन, अब योजनामा धेरै कुराहरू छन्, समाजसेवाको कुराहरू पनि हामी दुवैजनाले गर्छौँ, उहाँ पनि हुनुहुन्छ, भाइ पनि हाम्रो उसमै के भन्छ फाउन्डेसनमै आबद्ध हुनुहुन्छ, धेरै प्लानिङहरू हाम्रा छन्। अनि त्यसको लागि पनि जानुपर्ने कुराहरू छ, बाहिरका दाजुभाइ दिदीबहिनीहरूसँग पनि कोअर्डिनेटका कुराहरू कैयौँ छन्, अनि आफ्नै प्रोग्रामहरूमा पनि जानुपर्ने छ, उहाँ पनि त्यत्तिकै व्यस्त हुनुहुन्छ, त्यो कारणले गर्दाखेरि पनि। अनि अर्को कुरा चाहिँ अब भेटघाट यस्तै कुराहरूको लागि पनि यो कोरोनाको अलिक समय भएपछि चाहिँ जानुपर्छ होला, किनकि अब विदेश जहाँ जाउँ 14 दिन क्वारेन्टाइन भनेको छ, 14 दिन बस, फेरि त्यस पछाडि अर्को सिटीमा जाऊ फेरि 14 दिन, त्यस्ता त्यस्ता कुरा आएर चाहिँ अलिकति नरमाइलो लाएर होस् आफ्नै देशमा अहिलेलाई भनेर लाग्छ।
ए अब अपकमिङ प्रोजेक्टहरू चाहिँ के के छन्?
अब अपकमिङ चाहिँ नि अब तपाईँको आउनेवालामा चाहिँ अब तपाईँको चलचित्रका गीतहरू पनि कामहरू भइरहेको छ, अनि एल्बमको कामहरू भइरहेको छ होइन। अब मेरै अञ्जु पन्त अफिसियल च्यानलमा चाहिँ नि अहिले हल्ला धेरै आइरहेको छ, यो अब म्युजियम भएको कारणले गर्दा फेरि ठुलो छ, त्यस कारणले बच्चाहरू कराउँदाखेरि एकदम इको साउन्डमा आइरहेछ होइन। यहाँ गीत गायो भनेदेखि त यहाँ माइक पनि चाहिँदैन होला होइन। अनि त्यसको कारणले गर्दाखेरि गीतहरू राम्रै भइरहेछ, कामहरू। अब अहिले कोरोनाको फेरि पनि यो डरलाग्दो अलिकति वेदरको प्रब्लम आदि इत्यादिले गर्दाखेरि चाहिँ प्रोग्रामहरू चाहिँ हामीले लगभग क्यान्सल जस्तो गरिरहेछौँ, हामी मासमा गइरहेको छैनौँ होइन।
धेरै ठुल्ठुलो कार्यक्रमहरूमा सहभागिता जनाइरहेको छैनौँ, त्यो कुराहरूले गर्दा चाहिँ अलिकति गाह्रो भइरहेछ। अरू त अब रेकर्डिङहरू भइरहेछ प्रायः। अनि अञ्जु पन्त अफिसियल च्यानल मेरो युट्युब च्यानल रहेको छ, प्लिज हजुरहरूले भिजिट गर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब मात्रै होइन हजुरहरू, एउटा घन्टी दबाइदिनुहोस्, बेल आइकन ट्वाङ्ग पारिदिनुहोस् हजुर, होइन त्यो पनि छ। र मैले भर्खरै एउटा आफ्नो जीवनको अनुभूतिसहित एउटा गीत शब्द सङ्गीत गरेर मैले राखेको छु, त्यसमा आफै भिडियोमा बसेर लाइभ, त्यो पूर्ण रूपले लाइभ हो त्यो चाहिँ, गीत पनि लाइभ भिडियो पनि लाइभ हो त्यो चाहिँ। अनि त्यस्तै गरेर मेरो नानी परितोषिकाले खेलेको मेरो आफ्नै सङ्गीतमा धेरै माया नदेऊ मलाई बोलको गीत पनि रहेको छ, सुरेश वाग्लेजीलाई पनि म धन्यवाद दिन्छु होइन। अनि यी नै छ। अनि त्यही कारणले हजुरहरूले त्यो मेरो ओरिजिनल च्यानल भएको अञ्जु पन्त अफिसियल च्यानल नै अर्को खोलेर मेरो टिकटकको हरेक भिडियोलाई लगेर त्यहाँनिर मिसयुज गरेको कुराहरू छ। त्यही कारणले सम्झिदिनु होला हजुरहरूले, त्यो ओरिजिनल च्यानलमा चाहिँ गइदिनु होला। अनि पेजमा पनि निलो भेरिफाइड 22,50,000को पेज छ, त्यो पेजमा जानु होला। अञ्जु पन्त फाउन्डेसनको पेज छ, इन्स्टाग्राममा छ, परितोषिकालाई पनि माया गरिदिनु होला भन्न चाहन्छु। नरेश बुढाथोकी यहाँ मेरो भाइ हुनुहुन्छ, उहाँलाई नि माया गरिदिनु होला हजुर।
Thank you so much.
यस्तै छ हजुर, केही छैन।
हजुर
जाँदा जाँदै एउटा गीत सुनाउनु न।
हजुर, हजुरको बिहे गरेको मोमेन्टको त्यो धेरै माया नदेऊ मलाई भन्दै भिनाजुले खाना खुवाइरहेको मोमेन्ट एकदम दर्शकले रुचाउनु भएको थियो, भाइरल पनि भएको थियो होइन। त्यो गीत एकचोटि हाम्रो भिनाजुलाई डेडिकेट गरौँ न, यही गीत गाएर सुनाइदिउँ न यतिखेर।
यो जहाँ पनि धेरै माया गरेर ए हजुर, यो गीतलाई मैले चाहिँ सोचेको थिएँ कि अब यो खासै त्यति धेरै श्रोता दर्शक माझमा पुगेन होला होइन, अब खासै त्यस्तो हृदयमा बसेन होला भन्ठानेको थिएँ, तर यस्तो धेरैले चाहिँ नि त्यो टिकटकदेखि लिएर त्यो कभर त्यस्तो राम्रो चाहिँ नि यसको यो मार्केट रहेछ, जहाँ पनि गाउँमा पनि धेरै माया नदेऊ मलाई भनेर हुन्छ कि, त्यो खुसी लाग्यो मलाई, जे होस् पहिलो प्रयास हो है। धन्यवाद हजुरहरूलाई। धेरै माया नदेऊ मलाई, एक्लै हुँदा गाह्रो हुन्छ, धेरै हाँसो पनि नदेऊ पछि रुँदा गाह्रो हुन्छ, धेरै माया नदेऊ मलाई, एक्लै हुँदा गाह्रो हुन्छ।
Okay, thank you so much. र जाँदा जाँदा हाम्रो अडियन्सहरूलाई के भन्न चाहन्छु यो म्युजियमको विषयमा?
यो 3D art चाहिँ नि इमाडोल स्थित छ र हजुरहरू यहाँ भिजिट गर्न सक्नुहुन्छ। बोरिङ भएर नबस्नु होला घरमा, जे होस् होइन। अब टेलिभिजन यताउति त छँदै नै छ, युट्युब संसार छँदै नै छ, तर कति हेर्ने, आँखा पनि त्यसले गाह्रो गर्न सक्छ। र मोबाइल अर्को कुरा म सेयर पनि गरिहालौँ, अब धेरै यसले भन्यो भने जस्तो लाग्ला तर माफ गर्नु होला, त्यो स्वास्थ्यको पनि याद गर्नुपर्छ। राति हामी चाहिने कुराहरू चाहिने कामहरू गर्दैनौँ होइन, प्रायः प्रायः फेसबुकमा भनौँ कता कता पुग्दा पुग्दै पुग्दा पुग्दै रातको 12-4 बज्छ कहिलेकाहीँ, त्यस्तो पनि हुन्छ। त्यही कारण यस्तो यस्तो यो सबै नसाहरू प्रब्लमहरू हुन्छ, आँखा छिटो जान्छ, त्यस्तो प्रब्लमहरू हुन्छ। त्यही कारणले ती कुराहरूबाट अलिक बच्नुहोस्, चस्मा लगाउनुहोस् होइन। अनि अर्को कुरा चाहिँ यो जता पायो त्यतै फोहोरहरू जुन आगो बालिन्छ नि, यो कुराहरूलाई पनि प्लिज ध्यानमा राख्नु होला, किन प्रदूषणले हाम्रो सबै खत्तम पारिसकेको छ, हाम्रो त्यो श्वास प्रश्वासलाई नै गाह्रो बनाएको छ, आँखा पोलेर हैरान छ। त्यही कारणले फोहोर जलाउने क्रमहरू पनि तपाईँहरूले रोक्नुहोस्, बरु गल्ने चिजहरू छ भने खाल्टो खन्नुहोस् होइन, त्यहाँ राख्नुहोस्। आफ्नो बारी छैन भने अरूलाई रिक्वेस्ट गर्नुहोस्, कमसेकम धेरै जग्गाहरू छ नि त हाम्रो यहाँ अझै पनि। अनि त्यो कारणले गर्दाखेरि पनि गमलाहरू बनाउनुहोस्, बरु कम्पोस्ट मल बनाउनुहोस् घरमै, त्यस्तो हाम्रो महानगरपालिकाले पनि दिनुहुन्छ त्यस्तो, त्यो बट्टाहरू ल्याउनुहोस्, तपाईँहरूले त्यसमा कम्पोस्ट मल बनाउन सक्नुहुन्छ। र अर्को कुरा जलाउने चिजहरू कागजहरूलाई तपाईँहरूले कागजकै रूपमा त्यसलाई पनि त्यो पनि गल्छ, र प्लास्टिकहरूलाई चाहिँ तपाईँहरूले नजलाउनुहोस् प्लिज, एकदमै गाह्रो हुन्छ, त्यसले स्वास्थ्य एकदम लान्छ।
सबैभन्दा सस्तो फेन्सी स्टोर कलङ्की चोकबाट थानकोट जानेतिर कृषि विकास बैङ्कको ठिक अपोजिट साइडतिर एक तला माथि रहेको छ। हजुर, हाम्रो यहाँ 250 देखि 3000 सम्म फिक्स मूल्यका लेडिज जेन्ट्सका कपडाहरू पाइन्छ। प्रोप्राइटर रहिना देवकोटा।